कहिलेकाहीँ जिन्दगीका सबैभन्दा गहिरा पाठहरू किताबमा होइन, आमाको मायामा भेटिन्छन्। जहाँ आमा छैनन् त्यहाँ आवाज छैन, उज्यालो छैन, तर त्यो मायाको स्पर्श अझै हृदयमा बाँचेको हुन्छ। आमा जो आफै भोकै सुत्छिन् तर सन्तानको पेट भरिएको हेरेर मुस्कुराउँछिन्, जसले कहिल्यै थकाइ अनुभव गर्दिनन् तर सन्तान थाकियो कि भन्छन्, आउन बाबु, आउन नानी, बसन। आमा, माता, मम्मी, मदर र मा, यी शब्दहरू केवल भाषा होइनन्, यी त माया, त्याग र सहनशीलता र निस्वार्थताको जीवन्त रूप हुन्। यी शब्दहरू उच्चारण गर्दा मुटुभित्र कतै न्यानोपन फैलिन्छ, आँखामा ओस आउँछ र एउटा सन्देश सुनिन्छ, म तिमी भित्रै छु बाबु, म तिमी भित्रै छु नानी, म कहिले टाढा भएकी छैन। किनकि आमा त अस्तित्व हुन् जसले हाम्रो जिन्दगीलाई आकार दिन्छन्। उहाँको अनुहार त कहिल्यै ओझेल पर्दैन, उहाँको माया कहिले कम हुँदैन, उहाँ त कहिल्यै नमेटिने हस्ताक्षर हुन् हाम्रो आत्मामा, हाम्रो जीवनमा। यही मायाको कथा हो आमाको। नमस्कार तथा स्वागत साथीहरू। आजको कथा आमा तिमी कहाँ छौ। शरद ऋतुको चिसो बिहान थियो। सेतो कुहिरोले गाउँलाई ढपक्कै ढाके झैँ लाग्थ्यो। सबै थातथलो, बोट बिरुवा, बाटोघाटो सबै बेपत्ता जस्ता। ठिक त्यस्तै सन्ध्याको मन पनि कुहिरो झैँ नै थियो, अस्पष्ट, भारी र एक्लो। बाहिर सूर्यका किरणहरू बिस्तारै कुहिरो चिर्दै पृथ्वीमा झरिरहेका थिए, तर सन्ध्याको भित्री मनमा भने बादलहरू गड्गाइरहेका थिए। आँसुको वर्षा सिमसिमाइरहेको थियो। बाहिर उज्यालोले उनलाई छोएको थिएन, किनकि भित्रको अन्धकार अझै बाक्लिँदै थियो।
ती आँखाहरू जसले कहिल्यै थाकेको देखिएकै थिएन, जसले सधैँ म भुलिनु अघि सबै बुझ्थ्यो। ती हातहरू जसले कहिल्यै मेरो निधार चिसो हुन दिएकी थिएनन्, जसले ममा माया मात्र होइन हिम्मत पनि दिँदथिन्। ती आँखाहरूमा एउटा सम्पूर्ण संसार थियो, जहाँ सन्ध्याले बाल्यकालदेखि जीवनको हरेक उत्तर खोजेकी थिए।
उनको ओठमा बिस्तारै आवाज निस्कियो, थोरै भिजेको, र भनिन्, आमा। सन्ध्याको हात पुरानो एल्बममा थियो। हरेक पाना पल्टाउँदा उनको आँखा रसाउँथे। ती तस्बिरहरूमा उनकी आमा मुस्कुराइरहेकी थिइन्, जीवन्त र खुसी। तर आज आमा केवल एक धुमिल याद बनेर उनको मनभित्र बाँचिरहेकी थिइन्। आमा कहाँ गयो? उनको मन चिच्याउँथ्यो। यो एल्बममा त तिमी हाँसिरहेको छौ, तर मेरो संसार तिमी बिना रित्तो र सुनसान छ। कहिल्यै नगुमेको माया गुमाएको जस्तो पीडा हुन्छ आमा। म त अझै यहीँ घरमा छु, तर तिमी नभएको घर मलाई घर जस्तो लाग्दैन।
त्यो पल एल्बमको एउटा पाना मात्र पल्टिएको थिएन। सन्ध्याको मन पनि अतीतको गहिरो सागरमा डुबेको थियो। उनलाई आमाको न्यानो अङ्गालोको याद आयो, जुन अब केवल एक मिठो सपना बनेको थियो। आमा कहाँ गयो? किन तिमी अब मेरो स्पर्शमा होइन, केवल मेरो सम्झनामा बाँकी रह्यौ? कहिलेकाहीँ लाग्छ तिमी मेरो सासभित्र मिसिसकेकी छौ, हाम्रो अन्तिम अङ्गालो झैँ तिमी मनभित्रै बक्किरहेकी छौ। उनका यी प्रश्नहरूको कुनै जवाब थिएन, केवल मौनता थियो जुन उनको आँसुमा फुलेर बगिरहेको थियो।
सन्ध्याको मन ती दिनहरूमा फर्किन्छ जब उनी सानी थिइन्। स्कुल जाँदा आमाको नरम हात समातेर हिँडेका ती पाइलाहरू उनको मानसपटलमा नाच्न थाले। राति निदाउनु अघि आमाको मधुर स्वरमा कथा सुन्दै चिम्लिएका ती पलहरू उनको मनमा ताजा थिए। आमाको त्यो स्नेहल स्पर्श, त्यो ममतामय काख आज उनको सबैभन्दा ठुलो अभाव थियो।
छोरी, आमा भन्थिन्, जीवन भनेको एउटा नदी हो, कहिले शान्त बग्छ, कहिले बगाउँछ, तर तिमीले आफूले आफूलाई कहिले नबगाउनु, तर आफूलाई सम्हाल्न जान्नु। आमाका ती शब्दहरू सन्ध्याको जीवनको सार बनेका थिए। आज जब जीवनले उनलाई बगाउन खोज्छ, उनलाई आमाको त्यो ज्ञानवर्धक बाणी याद आउँछ र उनलाई सम्हालिन हौसला मिल्छ। उनी सानी छँदा कुनै कुरा चाहिएमा आमालाई सताइरहन्थिन्, तर आमा कहिले रिसाउनु भएन, बरु हाँस्दै उनको इच्छा पुरा गरिदिन्थिन्। उनलाई याद छ, एकपटक उनलाई नयाँ खेलाउन चाहिएको थियो र घरमा पैसा थिएन। आमाले आफ्नो गहना बेचेर भए पनि उनलाई त्यो खेलाउन किनिदिन्। आज त्यो खेलाउन छैन, तर आमाको त्यो त्याग र माया सन्ध्याको मनमा सधैँ जीवित छ। जब उनी बिरामी पर्थिन्, आमा रातभर उनको छेउमा बसेर सेवा गर्थिन्। उनको निधारमा पानीपट्टि लगाइदिन्थिन्, आफ्नै हातले बनाएको तातो सुप खुवाउँथिन्। आमाको त्यो स्पर्शमा कस्तो जादु थियो, सन्ध्या तुरुन्तै निको हुन्थिन्। आज जब उनी बिरामी पर्छिन्, त्यो मायालु स्पर्श खोज्छिन्, तर त्यो अब केवल एक याद बनेको छ। आमा केवल उनकी आमा मात्र थिएनन्, उनी उनकी पहिलो साथी थिइन्, उनकी पहिलो शिक्षिका थिइन्। आमाले उनलाई हिँड्न सिकाइन्, बोल्न सिकाइन्, जीवनका आधारभूत कुराहरू सिकाइन्। आमाले उनलाई माया गर्न सिकाइन्, अरूको सम्मान गर्न सिकाइन्, कठिन परिस्थितिमा पनि हार नमान्न सिकाइन्। आमाका ती शिक्षाहरू आज पनि सन्ध्याको जीवनमा मार्गदर्शन गरिरहेका छन्।
आमा यो संसारमा हुनुहुन्न, तर उहाँको माया र सम्झना सन्ध्याको मनमा सधैँ जीवित रहनेछ। त्यो एल्बमका पानाहरूमा पल्टाउँदै गर्दा बगेका आँसुहरू केवल दुःखका आँसु मात्र होइनन्, ती त आएको अनन्त माया र आशीर्वादको वर्षा हुन्, जसले सन्ध्याको जीवनलाई सधैँ भिजाइरहन्छ। आमा, तिमी सधैँ मेरो मनमा रहनेछौ। तिम्रो माया, तिम्रो सम्झना मेरो जीवनको हरेक पल मसँगै रहनेछ। समय आफ्नो गतिमा बगिरह्यो, जीवनको नदी आफ्नै गतिमा बगिरह्यो। सन्ध्या पनि हुर्किन्। आमाले दिएको शिक्षा र मायालाई आफ्नो जीवनको पथ प्रदर्शन बनाउँदै उनी आफ्नो गाउँकी शिक्षिका बनेकी थिइन्। उनले ती गरिब बालबालिकाहरूलाई पढाउँथिन् जसलाई राम्रो शिक्षाको अवसर मिलेको छैन। अनाथ बालबालिकाहरूलाई सहयोग गर्थिन् जसले आमाको न्यानो काखको अनुभव गर्न पाएका थिएनन्। हरेक रात आफ्ना साना छोराछोरीलाई आमाले सुनाएको कथा जस्तै गरेर प्रेरणादायक कथा सुनाउँदै सुताउँथिन्। हेर बाबु, उनी आफ्ना छोराहरूलाई भन्थिन्, हामी गरिब परिवारमा जन्मिन सक्छौँ, तर आफ्नो सोच, अरूलाई गर्ने माया र असल कर्मले हामीलाई संसारकै धनी बन्न सक्छौँ। यो धन कुनै ब्याङ्कको लकर होइन, मान्छेको मनमा जम्मा हुन्छ। जसरी मेरी आमाले मलाई अथाह माया दिनुभयो, जुन मायाको कुनै मोल थिएन, त्यही अनमोल माया आज म तिमीहरू र अरूलाई बाँड्न सक्छु। किनकि बाबु, संसारमा सबैभन्दा ठुलो सम्पत्ति भनेकै निस्वार्थ प्रेम हो, जुन कहिले सकिँदैन, बरु बाँड्दै जाँदा झन बढ्दै जान्छ। एक साँझ सन्ध्या आफ्नो घरको झ्यालबाट बाहिर आकाशतिर हेर्छिन्। आकाशमा चम्किलो जुन हाँसिरहेको जस्तो देखिन्छ। उनको मनमा आमाको याद ताजा हुन्छ। सायद मेरी आमा त्यहीँ आकाशमा तारा बनेर मुस्कुराइरहनु भएको छ। उनी आफैसँग भन्छिन्, जुनको उज्यालोमा उनको अनुहार देखिए झैँ लाग्छ। ती शान्त आँखाहरूले उनलाई हेरिरहेको भान हुन्छ। तारा टल्कँदा त केवल प्रकाशको झिलिमिली मात्र होइन, उनकी आमाले पठाएको स्नेहको किरण जस्तो लाग्छ। यस्तो लाग्छ सारा ब्रह्माण्ड नै एक आमाको ममताले भरिएको छ। जहाँ गए पनि त्यो मायाले घेरेको हुन्छ र आमाको त्यो कल्पनाले उनको ओठमा फेरि एक मुस्कान ल्याउँछ, जुन मुस्कानमा आमाको याद र प्रेम दुवै मिसिएको हुन्छ। त्यो मुस्कान एक्लोपनको अँध्यारोमा पनि एउटा सानो आशाको दियो बन्छ। त्यही बेला सन्ध्याको सानो छोरा पछाडिबाट आएर उनको हात समाउँछ र भन्छ, आमा भोलि मलाई स्कुल पुर्याइदिनु न ल। सन्ध्या झसङ्ग हुन्छ। आमाको सम्झनामा डुबेकी उनी वर्तमानमा फर्किन्छिन्। छोराको सानो हातले उनको हात छुँदा उनलाई आमाको स्पर्शको न्यानो याद आउँछ। आफ्ना भिजेका आँखा पुछ्छिन्, जसमा आमाको यादले वर्षा रोकिएको थिएन। फेरि आफ्नो छोराको निर्दोष अनुहार हेर्दै न्यानो मुस्कानका साथ भन्छिन्, ल हुन्छ बाबु, भोलि बाटोभरि म तिमीलाई आकाश र त्यहाँ लुकेका कथाहरू सुनाउँछु ल। ती कथाहरू जुन मेरी आमाले मलाई सुनाउनुहुन्थ्यो र जसमा माया र साहस र जीवनको साथ लुकेको हुन्थ्यो। त्यसरी आमाले दिएको त्यो अनमोल माया एक पुस्ताबाट अर्को पुस्तामा बगिरहन्छ, निरन्तर अटुट। त्यो माया समयको कुनै पनि बाधालाई नचिनी हृदयबाट हृदयसम्म पुगिरहन्छ। सन्ध्या आफ्नो छोराको हात समाउँदै बिस्तारै ढोका नजिक पुग्छिन्। छोराको सानो हातमा उनले आफ्नी आमाको न्यानोपन महसुस गर्छिन्, एउटा अदृश्य डोर जसले दुई पुस्तालाई जोडेको छ। बाहिर आकाश खुल्ला थियो, जुन झलझली चम्किरहेका थिए, एकदमै त्यस्तै जुन उनी सानी हुँदा आमासँग हेर्थिन्। त्यो जुन उनलाई आफ्नी आमाको शान्त र ममतामय अनुहार झल्किएको जस्तो लाग्छ। उनको मनभित्र फेरि एउटा आवाज गुन्जिन्छ, म तिमी भित्रै छु बाबु, म तिमी भित्रै छु नानी। यो आवाज कुनै बाहिरी ध्वनि नभएर उनको आत्माको गहिराईबाट आएको प्रतिध्वनि हो, आमाको अविनाशी प्रेमको साक्षी। सन्ध्याले आफ्ना आँखा चिम्लिन्छिन्, भित्री आवाजमा महसुस गर्छिन्। त्यो आवाजसँग एउटा न्यानो स्पर्श आउँछ, एउटा शान्तिको अनुभूति हुन्छ, जुन संसारको कुनै पनि भौतिक सुखसँग तुलना गर्न सकिँदैन। त्यही स्पर्श, त्यही माया, त्यही शान्ति जुन आमाले कहिल्यै नछोडे झैँ लाग्छ। यो केवल एक याद मात्र होइन, यो त उनको जीवनको हरेक पाइलामा आमाको उपस्थिति हो। एकपटक उनी मौन बस्छिन्, त्यो अदृश्य मायालाई आफ्नै अन्तरात्मामा समाहित गर्दै फेरि आफ्नो छोरीतिर हेरेर भन्छिन्, हेर बाबु, आकाशतिर हेर, त्यहाँ कतै मेरी आमा पनि तिमीलाई हेरेर मुस्कुराइरहनु भएको छ। उनको त्यो मुस्कान हामी दुवैलाई सधैँ रक्षा गरिरहनुहुनेछ। छोराले आफ्नो सानो औँलाले आकाशतर्फ देखाउँदै सोध्छ, त्यही तारा हो आमा? उसको जिज्ञासामा आमाको माया खोज्छे, एउटा पवित्र भावना लुकेको छ। सन्ध्याको आँखामा फेरि ओस आउँछ, तर यो दुःखको नभएर प्रेम र कृतज्ञताको हो। हो बाबु, त्यही तारा हो जुन कहिले अस्ताउँदैन। त्यो आमा मेरी हुन्, तिमीलाई पनि माया गर्ने आउनुभएको हो। उहाँ सधैँ हामीसँगै हुनुहुन्छ, हाम्रो मनमा, हाम्रो सम्झना र यो विशाल आकाशमा चम्किरहने तारा बनेर। र यसरी सन्ध्याले आफ्नो छोरालाई आमाको अनन्त प्रेमको कथा सुनाउँछिन्, एउटा यस्तो कथा जुन कहिल्यै सकिँदैन, जुन पुस्ता दर पुस्ता चलिरहन्छ, किनकि आमाको माया त समय र मृत्युभन्दा पनि परको कुरा हो।
यदि तपाईले पनि आफ्नी आमालाई गुमाउनु भएको छ भने तपाईको यो कुरा राम्ररी बुझ्नुहुन्छ, आमा कहिल्यै पूर्ण रूपमा हराउनु भएको हुन्न। उहाँ सधैँ हाम्रो हृदयको गहिराईमा रहनुहुन्छ, एक अमूल्य सम्झना बनेर। आमाले हामीलाई दिएको शिक्षा, उहाँको निस्वार्थ माया र उहाँले देखाउनु भएको अटुट विश्वास सधैँ अमर हुन्छ। कुराहरू जीवित रहन्छ। उहाँको प्रेमको ज्योति सधैँ हाम्रो जीवनमा चम्किरहन्छ। हुन त समयले धेरै कुरा बिर्साउँछ, तर आमा भन्ने शब्द कहिले ओझेल पर्दैन। त्यो एउटा स्पर्श, त्यो एउटा अङ्गालो, त्यो आँखाको मौन भाषा सबैले जीवनभर साथ दिन्छ। कसैले आमालाई गुमाउँदा त्यो शून्यता शब्दमा व्यक्त गर्न सकिन्न, तर त्यो शून्यताको बिचैमा पनि उहाँको माया भने अदृश्य आकाश जस्तै सधैँ हाम्रो वरिपरि फैलिरहेको हुन्छ, हाम्रो मुस्कानमा, हाम्रो आँसुमा, हाम्रो आत्माको गहिराईमा। यदि तपाईँले पनि आमाको त्यो अटुट माया महसुस गर्नुभएको छ भने तपाईँको यो कथा आफ्नै जीवन जस्तै पाउनुहुन्छ। कथा सकिए जस्तो लागे पनि आमाको माया कहिले सकिँदैन। उहाँ त जीवनको त्यो अंश हुनुहुन्छ जसले हामीलाई माया सिकाउनुहुन्छ, सहनशीलता सिकाउनुहुन्छ र आफूभन्दा अरूको लागि बाँच्न प्रेरित गर्नुहुन्छ। आमा सम्झँदा आँखा रसाउँछ, मुटु पनि गह्रौँ हुन्छ। नहोला कहिले फर्कन्न, तर सम्झनाले जीवन बन्छ। बोल्नु भएन हजारचोटि, तर माया सबै बताउँछ। आमाको त्यो नबोलिएको माया सधैँ छातीभित्र बजिरहन्छ। आज आकाश निलो छैन, मनभित्र गहिरो बादल छ। नजिकै तिमी छैनौ आमा, तर सम्झनामा अथह हलचल छ। छुन सकिन्न तिमीलाई, त्यो अभाव आज पनि चिसो लाग्छ, तर हृदयभित्र गुन्जिरहन्छ तिमीले दिएको मायाको गन्ध, जसले तिमी नभएर पनि तिमीलाई कहिले टाढा हुन दिँदैनन्। हृदयदेखि नै नमन गर्छु आमा, फेरि पनि अर्को जुनी पाएँ भने तिम्रै काखमा जन्म पाउँ भने, जन्म पाउँ भने। हाम्रो च्यानल कल्पनाको कथा घरमा यस्ता मन छुने कथाहरू सुन्दै रहनुहोस्। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि फर्कन्छौँ अर्को जीवन्त कथासँग, तर आजको लागि सधैँ सम्झिराखौँ, जहाँ आमा छैनन् त्यहाँ संसार अपुरो लाग्छ, तर जहाँ उनको माया छ त्यो ठाउँ सधैँ स्वर्ग जस्तै लाग्छ। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभयो, हृदयदेखि धन्यवाद। नमस्कार। फेरि भेटौँला अर्को कथामा, कल्पनाको कथा घर।